बालेनको मौनता रणनीतिकी कमजोरी। भिडले नेता खोज्ने होइन, नेताले भिडलाई भिजन दिनुपर्छ। रास्वपाका नेताहरूको सेलिब्रेटी क्रेज र मतदाताको आलोचनाले उब्जाएको एउटा प्रश्न। नेपाली राजनीतिको आकाशमा यतिबेला दुईवटा चम्किला नक्षत्रहरू रवि लामिछाने र बालेन शाह एकैसाथ उदाएका छन्। दशकौंदेखि स्थिर रहेको र परम्परागत शक्तिहरूको सिन्डिकेट झैँ बनेको राजनीतिलाई राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको घन्टीले निकै ठूलो झट्का दिएको छ। चितवन 2बाट चुनावी मैदानमा रहेका रवि र झापा 5बाट उम्मेदवारी दिएका बालेन यति बेला आफ्नो निर्वाचन क्षेत्रमा मात्रै सीमित छैनन्। उनीहरू त देशैभरि एउटा नयाँ विकल्पको खोजीमा रहेका मतदाताको प्यास मेटाउन निस्किएका छन्। बालेन चुनावपछि प्रधानमन्त्री बन्ने शर्तमा रास्वपा भित्रिनु र रविले उनलाई सहजै स्वीकार्नु यो पार्टीभित्रको सत्ता दाउपेच भन्दा बढी मिसन प्रदान रहेको सन्देश दिन्छ। बालेनको चुनावी शैली यतिबेला सबैभन्दा बढी चर्चा र बहसको विषय बनेको छ। उनी कुनै अनुभवी राजनीतिज्ञ भन्दा पनि एक सेलिब्रेटीको शैलीमा प्रस्तुत भइरहेका छन्। कारको सनरुफबाट आधा जिउ निकालेर समर्थकहरूलाई हात हल्लाउनु र घन्टी बजाउनु नै उनको मुख्य प्रचार शैली देखिएको छ। तर यो शैलीले समर्थकहरूमा उत्साह भरे पनि केही गम्भीर प्रश्नहरू पनि उब्जाएको छ। जनकपुरको पहिलो आमसभापछि उनले कतै पनि भाषण नगर्नुलाई रास्वपाले रणनीतिक मौनता भनेको छ। पार्टीका पदाधिकारीहरू भन्छन्, अहिले हाम्रो पार्टीको आधिकारिक प्रतिबद्धता पत्र आइसकेको छैन, त्यसैले उहाँले नबोल्नु भएको हो। तर एउटा सम्भावित प्रधानमन्त्रीको उम्मेद्वारले जनताका जल्दा बल्दा मुद्दाहरूमा बोल्न कन्जुसाइ गर्नुलाई धेरैले उनको तयारीको कमी वा दम्बका रूपमा पनि व्याख्या गर्न थालेका छन्। विशेष गरी चुनावी अभियानका क्रममा बालेनको व्यवहारलाई लिएर केही आलोचनात्मक टिप्पणीहरू पनि आएका छन्। भिडभाडमा समर्थकहरूलाई धकेलेको र माला हुर्याएको जस्ता भिडियोहरू सामाजिक सञ्जालमा भाइरल भएपछि उनको छविबारे चर्चा सुरु भएको छ। यद्यपि उनका समर्थकहरू यसलाई अनावश्यक भिडलाई व्यवस्थापन गर्ने क्रममा भएको सामान्य घटना मान्छन्। जतिसुकै विवाद र आलोचना भए पनि बालेनले यसबारे मुख खोलेका छैनन्। यो मौनता एकातिर उनलाई रहस्यमयी र दृढ देखाउँछ भने अर्कातिर उनलाई अनुदार साबित गर्ने प्रयास गर्नेहरूलाई पनि बल पुर्याएको छ। राजनीतिमा संवाद अनिवार्य शर्त हो, तर बालेनले संवादभन्दा बढी उपस्थितिलाई महत्त्व दिएको देखिन्छ। यता सभापति रवि लामिछानेको शैली बालेनको भन्दा केही भिन्न र बढी व्यवहारिक देखिन्छ। उनी पनि गाडीको सनरुफबाट हात हल्लाएर हिँडिरहेका छन्, तर उनी समर्थकहरूसँग संवाद गर्न र आवश्यक ठाउँमा सम्बोधन गर्न पछि पर्दैनन्। मतदाताहरूका प्रश्नको उत्तर दिने र उनीहरूको भावना बुझ्ने रविको शैलीले उनलाई जनतासँग बढी निकट राखेको छ। सबैभन्दा रोचक कुरा त के छ भने रवि यति बेला शारीरिक पीडाका बावजुद पनि मैदानमा छन्। खुट्टाको चोट अझै निको भएको छैन, तर ब्यान्डेज बोकेरै भए पनि उनी गाउँ गाउँमा मतदाता भेटिरहेका छन्। रविको यो जुझारुपनले समर्थकहरूमा एउटा ठूलो सहानुभूति र ऊर्जा पनि पैदा गरेको छ। रवि र बालेन जता जता पुग्छन् त्यहाँ समर्थकहरूको अनियन्त्रित भिड जम्मा हुने गरेको छ। अन्य दलका उम्मेद्वारहरूले मतदाता खोज्दै घर दैलो चहार्नुपर्ने अवस्थामा यी दुई नेताहरूलाई भने मतदाताले नै खोज्दै आइरहेका छन्। यो क्रेजले परम्परागत दलहरूलाई पक्कै पनि चिन्तित बनाएको छ, तर यो भिडलाई भोटमा बदल्नु र त्यो भोटलाई देश विकासको ठोस योजनामा ढाल्नु रास्वपाका लागि मुख्य चुनौती हो। भिड जम्मा हुनु आफैमा ठुलो सफलता होइन, त्यो भिडले खोजेको परिवर्तनको खाका कोर्नु र त्यसलाई कार्यान्वयन गर्नु झन ठुलो काम हो। बालेन र रविको यो जोडीले जनताको अपेक्षाको त्यति अग्लो पहाड बनाएको छ कि भोलि त्यसलाई पुरा गर्न नसक्दाको परिणाम झन भयानक र खतरनाक हुन सक्छ। फागुन 6 गतेदेखि भने यो अभियानले अझ उचाइ लिने देखिन्छ। धनगढीबाट सुरु हुने उनीहरूको संयुक्त सातै प्रदेशको आमसभाले रास्वपाको वास्तविक शक्ति र भिजन प्रदर्शन गर्नेछ। रवि र बालेनको यो चुनावी दौडाले नेपाली राजनीतिमा एउटा नयाँ र उत्साहजनक तरङ्ग पनि ल्याएको छ। उनीहरूले राजनीतिलाई थकित र बुढ्यौलीको घेराबाट बाहिर निकालेर युवा जोस र आधुनिकतासँग जोडेका छन्। यद्यपि बालेनको मौनता र केही व्यवहारगत कमजोरीहरू तथा रविको भावनामा बग्ने शैलीमा सुधार आवश्यक देखिन्छ।
रास्वपालाई बहुमत दिलाउने र देशलाई नेतृत्व दिने उनीहरूको सपना साकार पार्न उनीहरूले केवल सेलिब्रेटी इमेजमा रमाएर पुग्दैन, बरु धरातलीय यथार्थ र जनताको प्रत्यक्ष गुनासोलाई पनि सम्बोधन गर्नै पर्छ। फागुन 6 गते पछिको संयुक्त दौडाले यी दुई पात्रहरू बीचको समन्वय र उनीहरूको संयुक्त भिजनलाई अझ प्रष्ट पार्नेछ।